हामी कहाँ बजेट बनाउँदै गर्दाखेरि अहिले मन्त्रीज्यूहरूप्रति मन्त्रालयगत छलफल गर्दै गर्दा केही असन्तुष्टिहरू स्वाभाविक रूपमा आउँछ। हामी जनप्रतिनिधि हौँ, हामीबाट पनि कति अपेक्षा हुन्छ, त्यो हामीले कति यहाँ डेलिभर गर्न सक्यौँ, बुक गर्न सक्यौँ सकेनौँ भनेर। तर उहाँहरूलाई के एकपल्ट हामीले एक वर्ष चाहिँ कोही पनि जनप्रतिनिधि कुनै पनि मन्त्री कहाँ जाँदैनौँ र मेरो निर्वाचन क्षेत्रको लागि बजेट माग्दैनौँ, त्यो प्रण गर्न सक्छौँ? ल देशको लागि आवश्यकता के छ, एउटा लङ टर्म इन्भेस्टमेन्टको लागि आवश्यकता के छ, त्यतातिर प्राथमिकता राख्नुहोस् न, हामीलाई चाहिएको छैन, एकपटक हामी माग्दैनौँ भनेर भन्न सक्छौँ? त्यो सक्दैनौँ, त्यो हामी गर्दैनौँ। अनि दोष के दिन्छौँ? उसकोमा पर्यो, मेरोमा परेन, मेरोमा पर्यो, उसकोमा परेन। र बजेट आएपछि त्यो रेड बुक हेर्दै गर्दाखेरि एकले अर्कोलाई आँखाको इसाराले तिम्रोभन्दा मेरोमा धेरै पर्यो भनेर फुर्ती लगाइरहेको पनि देखिन्छ। त्यसैले गर्दाखेरि हामी यो टुक्रे बजेट चाहिँ आँगन आँगनमा गएर माग्ने अनि मेरो घरको अगाडिको पिच बनाइदेऊ भनेर भन्ने र देशमा चाहिँ एकदमै हामी इन्स्टिट्युसनल रिफर्म खोज्ने। त्यसैले गर्दाखेरि हाम्रो सहभागितामा पनि केही सुधारको आवश्यकता छ। यदि हामी सुध्रिँदैनौँ भने यो बजेट पनि सुध्रिँदैन र बजेटले दिने परिणाम पनि सुध्रिँदैन। त्यसैले मन्त्रालयगत रूपमा छलफल गर्दै गर्दा मन्त्रीज्यूहरू साथसाथै हाम्रो पनि दोष छ, हामी पनि दोषी छौँ त्यसमा। अर्को कुरा, हामीले यो बजेट छलफलहरू गर्दै गर्दाखेरि, यसमा मन्त्रालयगत छलफल गर्दै गर्दाखेरि सिद्धान्त तथा प्राथमिकता आयो, हाम्रो प्रिन्सिपल डकुमेन्ट आयो यो गभर्मेन्टको। त्यो प्रिन्सिपल डकुमेन्ट पछि हामीले नीति तथा कार्यक्रममा छलफल गऱ्यौँ। त्यो डकुमेन्ट अफ इन्टेन्ट भनौँ त्यसलाई, हाम्रो आशय पत्र आयो। आशय पत्रपछि हाम्रो एक्सन प्लान आयो भनेको बजेट आयो। अब यसपछि मन्त्रालयगत छलफल गरेर अब यो पास भएपछि अनि हामी एक्सनमा जान्छौँ। त्यसैले गर्दा यो छलफल गर्दै गर्दा यसमा मेरो संलग्नता कहाँ कहाँ थियो र कहाँ कहाँ रहनेछ भन्ने कुरा हामीले यो छलफलको क्रममा आफूले रियलाइज गर्नु पनि आवश्यक छ। म भर्खरै माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूसँग कुरा गर्दै थिएँ र भन्दै थिएँ कि स्ट्रक्चरल रिफर्महरू जुन 1981मा टर्कीले गर्यो, 1993मा मलेसियाले गर्यो, इन्डियाले 1973मा टाटा पोलिसी इन्स्टिच्युट बनाएर त्यो थाल्यो, त्यस्तो हामीले चाहिँ कहिले गर्ने? तर त्यो गर्ने हो भने हामी सबैजना एक ठाउँमा उभिनुपर्छ कि त्यो स्ट्रक्चरल रिफर्मको लागि हामी तयार छौँ त, कि पहिलाकै बजेटको खाकाहरू जुन अघि एकजना भाइले सुनाएको कुरा पहिलाको डकुमेन्ट खोल्छौँ अनि त्यसमा एडिट गर्न थाल्छौँ, त्यसरी नै बजेट आउँदै गर्छ र अर्को चुनाव आउँछ अनि फेरि अर्को चुनाव आउँछ, हामी स्ट्रक्चरल रिफर्ममा चाहिँ कहिले पनि पुग्दैनौँ। त्यसैले यो बजेटहरू बनाउँदै गर्दाखेरि हामीले त्यो कुरा पनि सोच्नु छ। अब यसको डकुमेन्टेसनहरूको कुराहरू छ र त्यसमा कति परम्परागत र पौराणिकतामा अल्झेको छौँ हामी भने हिजो भर्खर सार्वजनिक लेखा समितिको बैठकमा कुमारी चौक र तहसिल कार्यालयको केही प्रस्तुतिकरणहरू सुन्दै थिए। 1600वटा ठेलीलाई त्यहाँ स्टोर गरेर राख्नको लागि त्यो कार्यालय मेन्टेन गरेर राखेको रहेछ। अब पनि हामी त्यो जमानामा छौँ कि 1600वटा ठेलीलाई एउटा कार्यालयमा स्टोर गरेर राख्नको लागि हामीलाई एउटा इन्टायर संयन्त्र चाहिन्छ, त्यत्रो कर्मचारी चाहिन्छ भनेर त्यो त चाहिँदैन नि अब। तर हामीले राखिरहेको छौँ, किनकि त्यो चाहिन्छ कि चाहिँदैन भन्ने बहस गरेनौँ, त्यहाँ मेरो मान्छे पर्छ कि पर्दैन भन्ने मात्र बहस गऱ्यौँ, त्यो कर्मचारी मेरो पार्टीको नजिकको हो कि होइन भनेर मात्र बहस गऱ्यौँ, तर त्यो संस्था नै चाहिँदैन। अब त्यो 1600 ठेलीलाई त हामीले डिजिटाइज गरेर 6 महिनामा त्यो कर्मचारीहरूलाई अर्कोतिर संलग्न गराउन सक्छौँ, त्यस्तो छलफल त कहिले पनि गरेनौँ। त्यसैले गर्दा हामीले यो स्ट्रक्चरल रिफर्ममा त्यसरी कुरा गर्न आवश्यक छ। मेरो एकजना गुरुले भन्ने गर्नुहुन्छ कि if you want to learn, you have to learn to unlearn, and if you are not ready to unlearn, that means you are not ready to learn. हामीले जे सिकिसक्यौँ त्यो कुरा बिर्सिन तयार छैनौँ भने त्यसको अर्थ हामी नयाँ कुरा सिक्नको लागि तयार छैनौँ। त्यसैले गर्दाखेरि यो बजेट बनाउने क्रममा, मन्त्रालयगत छलफलको क्रममा र यसको अभ्यास गर्ने क्रममा, यसलाई इन्स्टिट्युसनलाइज गर्ने क्रममा र प्र्याक्टिस र आउटकम, यसको परिणामहरूको लेखाजोखा राख्ने र त्यसको मूल्याङ्कन गर्ने क्रममा हामीले अहिलेसम्म गरिराखेको अभ्यासहरूलाई एकचोटि फेरि पुनरावलोकन गर्ने र यसलाई चाहिँ अझै परिणाममुखी बनाउने हो कि भनेर सोच्न र त्यसको लागि कुनै दल, कुनै सिद्धान्त, कुनै पार्टी, त्यसको कुनै पद ओहदा र त्यसको कार्यकाल भन्दा पनि देशलाई केन्द्रमा राखेर सोच्न आवश्यक छ। र त्यो हामीले यही पालो गर्ने हो कि आगामी वर्षको बजेटको दौरान गर्ने हो कि भनेर त्यसमा सोच्नको लागि म आग्रह गर्न चाहन्छु। श्रम मन्त्रालयको कुरा गर्दै गर्दाखेरि श्रम अहिले हेर्दै गर्दाखेरि म अस्ति माननीय श्रम मन्त्रीज्यूसँग पनि कुरा गर्दै थिएँ, हाम्रै पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, र उहाँलाई भन्दै थिएँ कि मन्त्रीज्यू, श्रम त हाम्रो लागि अभिशाप जस्तो मान्ने गरेका छौँ, तर श्रम त अवसर हो नि। काम गर्न पाएँ भनेर भन्दा पनि काम गर्नु पर्यो भनेर त्यो सोच पलाउँदैछ, त्यो सोच आउँदैछ। श्रम र वैदेशिक रोजगार, श्रमलाई हामीले तीनवटा टुक्राएर फरेन इम्प्लोइमेन्ट, लोकल इम्प्लोइमेन्ट र सेल्फ इम्प्लोइमेन्ट, वैदेशिक रोजगारी, स्वरोजगारी र स्थानीय रोजगारी, तीनवटा टुक्रामा हेर्नुपर्छ, तीनवटा पक्षमा हेरेर। तर हामी श्रम भन्नासाथ वैदेशिक रोजगारी मात्र सोच्ने गरेका छौँ। तर वैदेशिक रोजगारी नै सोच्ने हो भने पनि हाम्रो इतिहास हेर्ने हो भने सन् 1245मा टिबेटमा 80 जना कारिगर अर्निको, कलाकार अर्निकोको नेतृत्वमा गएको थियो र 61 वर्षको उमेरसम्म अर्निकोले त्यहाँ कैयौँ कलाकृतिहरू बनाए। त्यो बेला छिमेकका राज्यहरूमा हाम्रो प्रख्यात स्किल्ड कारिगरहरू जान्थे र बनाउँथे। अहिले हेर्दै गर्दाखेरि हामीले कस्तो कारिगरहरू पठाउँदैछौँ, कस्तो पठाउँदैछौँ र कस्तो परिणाम आउँदैछ त्यो कुरा आजभन्दा 1200 वर्ष अगाडि, त्योभन्दा धेरै अगाडि हामीले पठाउने कारिगरहरू त्यति स्किल्ड हुन्थे, त्यहाँ गएर बनाउँथे। अहिले पनि युवान राज्यको संस्थापक कुबलाई खानको अनुरोधमा अभय मल्लको पालोमा केही कारिगरहरू झिकाएका थिए र त्यसमध्ये 80 जनाको टोली हाम्रो अर्निको नेतृत्वमा गएर त्यहाँ बनाएको थियो। र मियोइङ टेम्पल भन्ने अहिले पनि बेजिङमा उहाँको सम्झनामा, स्मृतिमा सम्मानजनक रूपमा राखिएको छ। र त्यसपछि टिबेटमा भएको केही कलाकृति र त्यसको प्रगति देखेर चाइनिज पक्ष वा उत्तर चाइनाले पनि त्यो टोली हाम्रोतिर पनि पठाइदेऊ न, हामी कहाँ पनि केही बनाउनु छ भनेर अनुरोध गरेका थिए। यो इतिहास, श्रमको इतिहास सम्झिँदै गर्दाखेरि अहिले हामीले कति गुमायौँ त? र विदेशी वा वैदेशिक रोजगारीमा त्यसपछि 1815 अप्रिल 24 को दिनदेखि अर्को टोली जान थाल्यो, गोर्खा रेजिमेन्टमा गयो र त्यसको 100 वर्ष, 99 वर्ष लगभग पछि पहिलो विश्वयुद्धताका 2 लाख, त्यो बेलामा हाम्रो लगभग पपुलेसन 50 लाख थियो, तर 4% हाम्रो पपुलेसनको पहिलो विश्वयुद्धमा गयो। तर त्योभन्दा पछाडि फर्केर हेर्दै गर्दाखेरि आजभन्दा 209 वर्ष अगाडि हाम्रो 2 वर्षमा लगभग 6400 जना वैदेशिक रोजगारीमा गएको थिए। आजको तथ्याङ्क हेर्ने हो भने 3 दिनमा त्यति मान्छे गइरहेको छ। तर त्यो बेलाको सम्मान हामीले जुन पाइराखेको थियौँ, त्यो बेलाको योगदान जुन थियो, त्यो आजको तुलनामा धेरै नै बलियो थियो। त्यसैले गर्दा हामीले त्यतातिर फर्किन आवश्यक छ। र स्किल्ड ह्युमन रिसोर्स, अहिले अर्को कुरा, अघिकै कुरा फेरि दोहोऱ्याउँ कि श्रम हाम्रो लागि अभिशाप हो कि भनेर सोच्छौँ हामी, तर श्रम अवसर हो। त्यो अवसरको रूपमा त्यसमा सकारात्मक रूपमा सोच्न हामीलाई आवश्यक छ। आजभन्दा 99 वर्ष अगाडि वा त्योभन्दा अगाडि 209 वर्ष अगाडिको इतिहास हेर्दै गर्दा फ्रान्समा एकचोटि पेन्डेमिक आयो। फ्रान्समा पेन्डेमिक आएपछि लगभग 15 लाख मान्छे गुमाए फ्रान्सले। अनि त्यसपछि छेउछाउको राष्ट्रहरूमा, अफ्रिका, युरोपको केही नर्दन पार्टमा उनीहरूले अनुरोध गरे र त्यहाँबाट केही ह्युमन रिसोर्सहरू भित्र्याए। टर्कीबाट 15 लाख मान्छे पुगे र त्यो 15 लाख मान्छे पुगेपछि 1980बाट टर्किसहरू फर्किन थाले र 81मा आएर 3 पिलर रिफर्म टर्कीले गर्यो, जुन फ्रान्समा सिकेको थियो। टर्किसले आज पनि त्यो कुरामा प्राउड फिल गर्छ कि फ्रान्स हामीले बनाइदिएको हो भनेर। हामीले अहिले हामी वैदेशिक रोजगारीमा गएको र जागिर खाएको भन्छौँ, तर म अस्ति श्रम मन्त्रीज्यूसँग कुरा गर्दै थिएँ कि श्रम अभिशाप होइन अवसर हो भनेर अब प्राउड गर्न थाल्ने हो कि विश्वलाई हामीले बनाउनलाई आजसम्म यति लाख मान्छे पठाएको छौँ भनेर। अर्को कुरा, अस्ति क्रिकेटको म्याच जुन नेदरल्यान्डको विरुद्धमा भयो, त्यो टेक्ससमा भएको म्याचमा पनि देख्यौँ नि हामीले कि वैदेशिक रोजगारीमा गएको वा माइग्रेसनमा गएको पपुलेसनको स्ट्रेन्थ के हुन्छ। यो ग्लोबल भिलेज वा ग्लोबल सिटिजनको स्ट्रेन्थ हुन्छ। त्यहाँ नेदरल्यान्डको खेलाडीले दिएको प्रतिक्रियामा पनि भन्यो कि मलाई लागेन कि म अमेरिकामा खेलिरहेको छु, मलाई लाग्यो कि नेपालको कुनै रङ्गशालामा खेलिरहेको छु भनेर। त्यो स्ट्रेन्थ हो हाम्रो। त्यसैले अब वैदेशिक रोजगारीलाई र हाम्रो राजनीतिमा सङ्क्रमण र माइग्रेसन, यो दुइटै कुरालाई हामीले कमजोर र अभिशापको रूपमा लिने गरेछौँ, तर दुइटै अवसर हो। मानव सभ्यताको इतिहास र अहिलेसम्मको यात्रा हेर्ने हो भने दुइटै बिना मानव सभ्यताको विकास हुँदैन। माइग्रेसन पनि चाहिन्छ र हामीलाई सङ्क्रमण पनि चाहिन्छ, ट्रान्जिसन पनि चाहिन्छ। अब त्यसलाई व्यवस्थापन कसरी गर्ने हो, यो दस्तावेजहरू, यो योजनाहरूले हामीलाई सिकाउँछ। त्यसरी नै 1997मा इन्डियामा पोखरणमा परमाणु परीक्षण भयो। विश्व जगतले बन्देज लगाइदियो। विश्व जगतले बन्देज लगाइदिएपछि के भयो? एनआरएनले इन्डियन गभर्मेन्टको कति ट्रिलियनको बोन्ड किनिदियो र इन्डियन देशलाई, सरकारलाई भन्यो कि तिमीलाई देशलाई केही राष्ट्रहरूले प्रतिबन्ध लगाउँदै, बन्देज लगाउँदैमा चिन्ता नगर, हामी छौँ भनेर एनआरएनले त्यो देखायो। र त्यसैले गर्दा होला आज भारत सरकारमा एनआरआईको मन्त्रालय पनि छ। एनआरआई त्यति पावरफुल भइसक्यो उसको लागि। त्यसैले हामीले हाम्रो मान्छेहरूलाई रोक्न सक्दैनौँ। कसैले रोक्छु भनेर कार्यक्रम माग्छ र त्यो कार्यक्रमको बहानामा केही दस्तावेज कार्यक्रमहरू लिएर आएर राजनीतिक मुद्दा लिएर आउँछ, एजेन्डा लिएर आउँछ, भोट माग्छ, निर्वाचनमा जान्छ भने त्यो सबै गलत हो, रोकिँदैन मान्छे। त्यसलाई हामीले कसरी प्रयोग गर्ने, त्यसलाई हामीले कसरी स्ट्रेन्थ, हाम्रो सबल पक्षको रूपमा प्रयोग गर्ने भन्ने योजनाहरू आवश्यक छ। अब श्रम मन्त्रालयको केही कमजोरीहरू पनि त्यहाँ देखिन्छन्। जसरी यो वर्षमा राखिएको, यो वर्षमा लगभग हेर्नुहोस् 3500 मान्छे मलेसियामा, अलमोस्ट साउदी अरेबियामा 3000 मान्छे र 1000 मान्छे युएईमा यो केही समयमा बितेको देखिन्छ। हामीसँग लगभग 2 अर्ब रुपियाँ फरेन इम्प्लोइमेन्ट बोर्डको लागि एस्टिमेट गरेर राखिएको छ, तर त्यो पैसाबाट हामीले मृतकको परिवारहरूलाई कुनै पनि सहयोग उपलब्ध गराइराखेको छैनौँ। त्यसैले त्यसमा त्यो पैसाहरू जाँदै गर्दाखेरि विभिन्न बहानामा हामी 1000 रुपियाँ 2000 रुपियाँ लिने त गरेका छौँ, तर त्यसमा हामीले केही सहयोग पुर्याइरहेका छैनौँ, प्रयोग भइरहेको छैनौँ। म समय सकिनै लाग्दा अब शिक्षा मन्त्रालयतिर आउन चाहन्छु। शिक्षा मन्त्रालयमा हिजो म केही प्राध्यापकहरूसँग कुरा गर्दै थिएँ र there is a differences between information and knowledge भन्छ। नलेजमा चाहिँ information, relating those information with your career and future, हामी किन पढ्दैछौँ भन्ने कुराको परिभाषा र व्याख्या, त्यसको अपनत्व र त्यसको अभ्यास यो शिक्षामा हुनुपर्ने। हामी कहाँ चाहिँ शिक्षा भनेको कक्षा कोठा र कक्षा कोठामा आउने सूचना मात्र भइदियो। त्यसैले शिक्षाको परिभाषालाई नै परिवर्तन गरेर नयाँ अभ्यासहरू सृजना गर्ने र नयाँ अभ्यासहरू गर्न थाल्ने हो कि भन्ने अनुरोध छ मेरो। र त्यसरी हेर्दै गर्दा जस्तै एनआइडीलाई इन्टिग्रेसन, एकीकृत भान्सा जुन दिल्लीमा सक्सेसफुल स्टोरी छ एकीकृत भान्साको, नत्र 15 रुपियाँमा बच्चालाई हामीले के खुवाउँदैछौँ र उसको मानसिक र शारीरिक के विकास खोज्दैछौँ र भविष्यमा कस्तो जनशक्ति सृजना गर्दैछौँ त्यो सोच्नुपर्छ। त्यसैले गर्दाखेरि यो कुराहरूमा एकीकृत भान्साले केही सुधार ल्याउला भन्ने छ, जुन दिल्ली राज्यमा सफल भइसकेको भन्ने छ। शिक्षक सेवा आयोगतिर धेरै ध्यान छ, तर शिक्षा सेवा आयोग चाहिने हो नि त।
मान्य सदस्य, यहाँको समय सकियो।
सामान्यज्यू, सक्याउँदै गर्दाखेरि अर्को संरचनामा यो 31वटा जिल्लामा संरचनाहरू हामीले 9 वर्षदेखि बनाउन थाल्यौँ, तर परिस्थिति परिवर्तन भइसक्यो। त्यसैले त्यसलाई फेरि हामीले रिभाइज गर्न जरुरी छ। र अन्त्यमा हामीले 14 डिग्री सेल्सियसमा जस्तो किसिमको संरचनाको अपेक्षा गर्छौँ र योजना बनाउँछौँ, 41 डिग्री सेल्सियसमा पनि त्यस्तै योजना गर्छौँ, त्यस्तै बनाउँछौँ, त्यो फरक हुन्छ। एउटा ट्रस्टले मनाङमा काम गर्ला तर महोत्तरीमा काम नगर्न सक्छ because of the temperature. त्यसैले गर्दा त्यसलाई केही कुराहरूलाई रिभाइज गरेर हामीले र फेरि सैद्धान्तिक रूपमा मेरो अनुरोध कि हामीले यो टुक्रे योजनाहरू, आँगन अगाडिको पिचहरू माग्दै गऱ्यो भने संस्थागत पुनर्संरचना गर्नलाई, रिस्ट्रक्चर गर्नलाई, रिलर्न गर्नलाई हामीलाई अप्ठ्यारो हुनेछ। त्यसमा सबैजनाको साथ चाहिन्छ। धन्यवाद।